के एमाले फुट्दैछ? अहिले हामी पत्रकारलाई लगातार सोधिने प्रश्न यही हो। पार्टीमा अब के हुन्छ? नेकपा एमालेका सम्पूर्ण कार्यकर्तामा प्रश्न छ, संशय छ। विद्या रणनीतिमा एमालेको केन्द्रीय समितिले रोक लगाइसकेको छ। अब काउन्टर रणनीति के हुन्छ पूर्व राष्ट्रपति विद्या भण्डारीको? कि उहाँ अहिले पार्टीले डिफाइन गरिदिएको भूमिकामा चुपचाप बस्नुहुन्छ? यो प्रश्नमा घुमिरहेको छ अहिले एमालेको राजनीति। तर यी सबैको परिणामको चुरो कुरो चाहिँ गरौँ। अब पूर्व राष्ट्रपति विद्या भण्डारी प्रवेश गर्दैमा वा अध्यक्ष केपी शर्मा ओलीले छाड्दैमा के नेकपा एमाले प्रतिको जनविश्वास, सरकार सञ्चालन शैली र पद्धतिमा तात्विक फरक आउँछ? पार्टी व्यक्तिले चलाउँछ कि विधि वा पद्धतिले चलाउँछ? विधि र पद्धतिले हो भने व्यक्ति पूजामा किन केन्द्रित हुन्छन् नेता र कार्यकर्ता? फलानु पार्टीको नेतृत्वमा आएपछि सबै ठिक हुन्छ र फलानु हुँदा सबै बिग्रियो, यसको मानक के हो? के अहिले केपी शर्मा ओली अध्यक्ष हुँदा जे जे गल्ती भयो भनेर अर्को पक्षले विद्या भण्डारी नेतृत्वमा आउनुपर्छ भनिरहेको छ, त्यो उहाँ नेतृत्वमा आएपछि हुँदैन भन्ने आधार छ? अहिले किनाराकृत गरिएकाहरूले मिलेर भोलि उनीहरूका लागि सहज नेतृत्व भयो भने उनीहरूले अहिले पार्टीमा रजगज गरिरहेकाहरूलाई किनाराकृत गर्दैनन् भन्ने सुनिश्चितता के हो? यो सबै कुरा किन गरिरहेको भने यो वा त्यो बहानामा पछिल्लो समय नेकपा एमालेमा चलिरहेको द्वन्द्व भनौँ वा विद्या रोक्ने ओली बोक्ने वा अझ यसलाई अर्को कोणबाट पनि भनौँ विद्या बोक्ने ओली पछार्ने रणनीतिले अन्तत समग्र नेकपा एमालेलाई क्षति पुगिरहेको छ। केन्द्रीय समितिले बहुमतका आधारमा विद्या भण्डारीको पार्टी प्रवेशको रणनीतिलाई निस्तेज पारिसकेको छ। तर यो अङ्कमा बहुमत देखिए जस्तो स्थिति छैन। नेतृत्व विभाजित छ, पदाधिकारी विभाजित छ, पोलिट ब्युरो विभाजित छ, केन्द्रीय समिति विभाजित छ, देशभरका नेता कार्यकर्ता विभाजित छन्। विभाजित मानसिकतामा पार्टी कमजोर हुँदै गएको छ। शक्तिशाली अध्यक्ष र बलियो अङ्कगणित भएको बेलामा पनि जनविश्वास र जनतालाई सुशासन, विकास र समृद्धि दिने मामलामा पार्टी र सरकार दुवै कमजोर हुँदै गएका छन्। यसकारण आजका लागि यहाँहरूलाई कार्यक्रम हेरुन्जेल सोच्न सक्ने प्रश्न राख्दै कार्यक्रम सुरु गर्दैछु। आजको मूल प्रश्न, नेकपा एमालेमा अहिले विद्यालय रोक्ने र ओलीलाई बोक्ने वा विद्यालय बोक्ने र ओलीलाई पछार्ने रणनीतिमा विभाजित किन छ? यसले एमालेलाई हित गर्छ कि अहित गरिरहेको छ? तपाईँ सोच्दै गर्नुहोस्।
राष्ट्रपति पदमा रहँदा राष्ट्रको अभिभावक जस्तो नभई नेकपा एमालेको नेता कार्यकर्ता जस्तो व्यवहार गरेको भनेर विद्यादेवी भण्डारीमाथि आरोप लागिरह्यो। तर यसले केही तात्विक फरक परेन। तत्कालीन एमाले र एमालेका तर्फबाट सरकार सञ्चालन गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहजै भयो। राष्ट्रपति पदमा रहँदा एमाले नेता जस्तै व्यवहार गरेको आरोप लाग्दै गर्दा प्रधानमन्त्री ओलीलाई त सहजै भयो होला, तर उहाँले पनि त्यसबेला सोच्नु भएको थिएन होला राष्ट्रपतिबाट निवृत्त भएपछि उहाँ साँच्चै एमालेको नेता बन्न आउनुहोला। तर अहिले आउन खोज्दै हुनुहुन्छ र यसले सबैभन्दा असहज वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भएको छ। नेकपा एमालेका अध्यक्षको अहिलेको छटपटी र विद्या भण्डारीलाई रोक्न पार्टीभित्र गर्नुभएको प्रयास तथा विधानमा गरिएको छेडखानी देख्दा लाग्छ उहाँलाई राष्ट्रपति भएर एमालेको नेता कार्यकर्ताका रूपमा काम गर्दै गर्दा नै विद्यालाई रोक्नुपर्ने रहेछ भन्ने लाग्दो हो। राष्ट्रपतिको गरिमामा बस्न भन्नुपर्ने रहेछ भन्ने पनि लाग्दो हो। तर त्यसबेला सत्ता र स्वार्थ बमोजिम प्रयोग गर्न पाइरहेको हतियार अहिले यसरी आफैतर्फ बज्रिएला भन्ने हेक्का पनि भएन होला, तर बज्रियो। अब यसले कति असर गर्छ, कसको पकड बलियो हुन्छ, वार्ता र संवादले समस्या समाधान गर्छ कि विद्यालाई पार्टी प्रवेशमा सदस्यता नवीकरणदेखि नै लगातार समस्यामा पारिएकोमा पार्टी विभाजनतर्फ नै पुग्छ कि, यो त सबै भविष्यले बताउनेछ। यो सबै विवादमा मुख्य प्रश्न चाहिँ के हो भने नेकपा एमाले जुन एउटा आन्तरिक लोकतन्त्रमा उन्नत मानिएको पार्टी आज बोल्दैखेरि कारवाही हुने अवस्थामा किन पुग्यो? आज पार्टीमाथि भइरहेको टीका टिप्पणी वा सामाजिक सञ्जालमा छरिएका कुरा कुण्ठा मात्रै हो कि सत्यता पनि छ? पार्टीमा राम राज्य छ कि विवाद भुसको आगो झैँ सल्किँदैछ? एमालेबाट राजनीतिमा लागेका युवा पुस्ताले पार्टीमा भोलि भविष्य देखिरहेका छन् कि छैनन्? अहिले पुस्तान्तरण नगरेर नेतृत्व निरन्तरताको जिद्दी गरिरहेका नेता भोलि नरहँदा पार्टीको अवस्था कस्तो होला? बलियो नेतृत्व र बलियो सरकार हुँदा पनि पार्टीले भोलि अस्तित्वको सङ्कट बिहोर्नु पर्ने अवस्थामा पुग्यो भने यसको जिम्मा कसले लिने? भोलि पार्टी हाँक्छौँ भन्ने पुस्ता बोल्ने कि नबोल्ने? बोल्नेलाई कारबाही भएको देखेर पुच्छर लुकाउने कि गल्ती सच्याउन एकजुट भएर आवाज उठाउने? एक बोले कारबाही, दुई बोले कारबाही, तर कारबाही खाने धेरै हुँदै गए भने कारबाही गर्ने नै सच्चिनुपर्छ। अर्कोतर्फ विद्या रोक्ने र ओली बोक्ने तथा विद्या बोक्ने र ओली पछार्ने रणनीतिले अन्तत पार्टीलाई पुग्ने क्षतिका बारे एमाले जनले सोच्ने कि नसोच्ने?
नमस्कार, म विजय पौडेल। साँच्चै म अहिले एकदम असमञ्जसमा छु। अहिले एमाले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा किन आउनु हुँदैन भनेर दिएको सुझावका बारेमा उहाँ राष्ट्रपति हुँदा किन सोचेन होला? राष्ट्रपति हुँदा कार्यकर्ता जस्तो प्रयोग गरेर पटक पटक संसद विघटनसम्म गराउने एमाले अहिले बाँडेको ज्ञान कता कता नमिलेको जस्तो पनि देखिन्छ। त्यति बेला आफूले तयार पारेको हतियार अहिले आफैतिर तेर्सिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कस्तो लाग्दो हो? नेपाली राजनीति र मिडिया तथा नागरिक समाजमा उठेको मुद्दा के हो भने पूर्व राष्ट्रपति उपराष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन। त्यो आलोकमा हेर्दा अहिलेको एमालेको निर्णय सही देखिन्छ। तर पार्टी राजनीतिमा फर्कने गरी राष्ट्रपति हुँदा समेत दलीय हिसाबले प्रयोग गरेर महत्वाकांक्षा चाहिँ जगायो कसले? अनि पार्टीमा भएको बहुमतको निर्णय हरेक केन्द्रीय सदस्यको अन्तरात्माको आवाज हो कि डरको अभिव्यक्ति हो? एमाले यस्तो आन्तरिक लोकतन्त्र बलियो भएको पार्टी यो स्थितिमा कसरी पुग्यो? कहिलेबाट बोल्नै डर लाग्ने पार्टी भयो एमाले। विद्या रोक्ने र ओली बोक्ने तथा विद्या बोक्ने र ओली पछार्ने रणनीतिले अन्ततः पार्टीलाई पुग्ने क्षतिका बारेमा कसले कसरी सोचिदिने? एमाले भित्रको लोकतन्त्र खलबलिएको हो। भावी नेतृत्वको लडाईँमा रहनुभएका वर्तमान अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी कुन हदसम्म जान सक्नुहुन्छ? नेपाली राजनीतिका वरिष्ठ राजनीतिज्ञ तथा नेकपा एमालेका कुनै बेलाका पिलर तथा अहिले त्यो पार्टीमा नरहनुभएका वाम राजनीतिज्ञ र एमालेमा रहँदा पूर्व उपाध्यक्ष समेत पद सम्हालिसक्नुभएका, उपाध्यक्षको पद समेत सम्हालिसक्नुभएका भिमबहादुर रावलसँग नेकपा एमाले भित्र चुलिएको विवाद र यसको परिणामको विश्लेषण गर्दैछु। भीमजी, स्वागत छ।
धन्यवाद।
यो मैले अघि पनि भने एकदमै असमञ्जसको स्थिति जस्तो देखिन्छ, हैन? अब यो अहिलेको स्थिति हेर्दाखेरि नि मैले चाहिँ पार्टीबाट कारवाही गरेर निकालिएको नेता वर्तमान अध्यक्ष नै हुनुहुन्थ्यो त्यो कारवाही गर्दा पनि, त्यसकारण तपाईँलाई केपी ओलीप्रति रिस पनि उठेको होला। तर म आज चाहिँ त्यो रिसलाई यहाँसँगै राख्दै नेकपा एमालेप्रतिको तपाईँको मायाको बारेमा म विश्लेषण गर्न चाहन्छु। अहिले चाहिँ भइरहेछ नि पार्टीमा, राष्ट्रपति हुँदा महत्वाकांक्षा जगाइयो, अहिले जसरी पनि रोक्न खोजियो र पार्टी कार्यकर्ता तल्लो तहसम्म असमञ्जसमा पारिएको छ नि, यसलाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
पहिलो कुरा त मेरो केपी ओलीजीप्रति रिस छैन, किनभने मैले जे कुरा उठाएँ त्यो देशको सर्वोपरि हित र जनताको हितमा उठाएको थिएँ, त्यसमा म अहिले पनि दृढ छु, त्यो व्यक्तिगत रिसको प्रसङ्ग छैन। फेरि नेकपा
ओके, मैले चाहिँ किन भनेको भने नि पार्टी एमालेप्रति चाहिँ तपाईँलाई अझै पनि माया छ, तपाईँले छैन भन्दा नपत्याउने गरी माया छ तपाईँलाई भन्छु म, तर केपी ओलीप्रति हो कि भनेर मैले प्रश्न उठाएको थिएँ।
म त्यही विषयमा आउँदैछु, म त्यही विषयमा आउँदैछु।
ओके
फेरि नेकपा एमालेप्रति पनि त्यस्तो मोह पनि छैन, किनभने जुन पार्टीबाट मलाई केपी ओलीजीले देशको पक्षमा बोल्दा, संविधानको पक्षमा बोल्दा, विधि र प्रणालीको बारेमा बोल्दा उहाँले निष्कासन गर्नुभयो, अब त्यहाँ मैले मोह गर्ने कुरा पनि आउँदैन, किनभने त्यो मोहको कुनै अर्थ पनि छैन।
ओके,
त्यसकारण मेरो मोह देशप्रति छ, जुन कुराको लागि हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, त्यसप्रति मोह छ। अब एमालेमा कस्तो प्रभाव पर्ला भन्ने तपाईँको जुन प्रसङ्ग छ, अब मैले एकदम एकदम नजिकबाट हेरेको छु र प्रत्येक घटनाको मैले विश्लेषण गरेको छु।
यस कसरी विश्लेषण गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ नि यो जम्मै कुरा?
मैले झनै आधा शताब्दी त्यो पार्टीमा व्यतीत गरेको हुनाले त्यसका अन्तर्य, प्रत्येक व्यक्तिका कार्यदिशा के हुन्, चरित्र के हुन्, त्यसका सम्भावित परिणाम के हुन् भन्ने पनि मैले विश्लेषण गरेको कुरा धेर थोर मिल्ला भन्ने मेरो अपेक्षा हो।
यस, मिल्छ हो, त्यो भएर म यहाँ संवाद गर्न बसिरहेको छु।
अहिलेको जुन घटना छ नि, यो घटनाले नेकपा एमाले भन्दै आएको जनताको बहुदलीय जनमत अन्तर्गत आन्तरिक लोकतन्त्र, अर्थात् नेता हुने व्यक्तिले कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने, देश चलाउनेले जनताबाट अनुमोदित हुनुपर्ने जुन मूल मान्यता छ त्यसमाथि नै प्रहार भएको छ र त्यसप्रति जुन कार्यकर्ताहरूमा हामी त्योबाट प्रतिस्पर्धा गरेर आफ्नो योग्यता क्षमता अनुसार देशको सेवा गर्न हामी एउटा निश्चित बिन्दुमा निश्चित समयमा पुग्न सक्छौँ भन्ने उनीहरूको विश्वास थियो, त्यो विश्वास चकनाचुर हुन्छ।
यस,
त्यो चकनाचुर हुने भनेको के हो त भने नेकपा एमालेको ठुलो पङ्क्तिमा यो घटनाबाट निराशा, हताशा, सिर्जना हुन सक्दछ। र यसको साथसाथै जुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजीको बीचमा जुन मतभेद सिर्जना भएको छ, त्यो मतभेद कुनै नीति, विधि, सिद्धान्त या देशका अहिलेका वर्तमान सङ्कटबाट बाहिर लैजानुको लागि केपी ओलीले उठाइरहनु भएको छैन। विद्याजीले त्यो कोणबाट उठाएको मैले यता कता सुन्छु।
ओके,
केपी ओलीजीले त नितान्त आउने 11औं महाधिवेशनमा पार्टी अध्यक्षमा आफू रहिरहने, उहाँले त्यो लुकाउनु पनि भएको छैन।
होइन, ओपनली भन्नुभएको छ।
उहाँले अन्तर्वार्तामा नै पशुपति र देवताले नबोलाएसम्म म पदमा रहन्छु भन्नुभएको छ, अकण्टक मोह भन्नुभएको छ, ओली बिनाको एमाले, एमाले बिनाको नेपालकै कल्पना नगर्नु भन्नुभएको छ उहाँले।
हो हो हो,
यसको अर्थ त अलिकति डरलाग्दो पनि हुन्छ, किनभने कुनै व्यक्ति नहुँदा पार्टी नै खतम हुने भयो, त्यो पार्टी नहुँदा देशै ध्वस्त हुने भयो, यो हदसम्म उहाँले बोल्नु भएको छ।
यस यस
त्यसैले यो घटनाबाट नेकपा एमाले भित्रको अन्तर्विरोध एकदमै चर्किन्छ र यो जुन स्वच्छ प्रतिस्पर्धाबाट प्रत्येक व्यक्तिले आफ्नो योग्यता, क्षमता, सक्रियता बमोजिम अगाडि बढ्न सकिन्छ भन्ने जुन विश्वास थियो, त्यो विश्वास खण्डित हुन्छ। त्यो भनेको के हो त भने आगामी निर्वाचनको मोर्चामा होस् वा राजनीतिका कोही अरू मोर्चामा होस्, यो त प्रतिस्पर्धी राजनीति हो नि।
हो।
त्यो प्रतिस्पर्धी राजनीतिमा एमाले जनताको विश्वास आर्जन गरेर कार्यकर्तालाई एकदम उच्च मनोबलका साथ परिचालित गर्ने अवस्था निसन्देह नै खण्डित हुन्छ, कमजोर हुन्छ।
अब अहिले राष्ट्रवादी छविको आलोकमा जसरी आफूलाई ग्रुम गर्दै ल्याएर जहाँ पुर्याउनु भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई, र पार्टीमा एकदम शक्ति केन्द्रित गर्ने, सरकारमा पनि शक्ति केन्द्रित गर्ने जुन मनस्थिति उहाँमा देखिएको छ र त्यसमा अब्सट्याकल आए जुनसुकै हदसम्मको पनि एक्सनमा जाने, पार्टी फुटे पनि फुटोस् भनेर उहाँले केन्द्रीय समितिमा पनि भन्नुभएको छ, पोलिट ब्युरोमा भन्नुभएको छ, हामी हेरौँला भन्नुभएको छ नि। उहाँको यो क्यारेक्टर निर्माणमा विगतमा तपाईँको पनि हात थियो भनेर मैले भने भने के हुन्छ?
मेरो त कुनै हात छैन, बरु उहाँको
यो राष्ट्रवादी छविको आलोकमा त्यतिखेर मलाई जहाँसम्म याद छ उहाँको हरेक माइन्युट, उहाँको हरेक सल्लाह सुझाव, डिटेलिङ, तथ्य तथ्याङ्क, साँच्चै भन्यो भने नेकपा एमालेभित्र कसैले यो डिटेल राख्छ भने त्यो भिम रावल भन्ने मानक समेत यहाँले बनाउनु भएको थियो, राख्नु भएको थियो।
विस्तृत त म राख्थेँ, अवश्य राख्थेँ,
त्यो कुराको सजेसन्स अध्यक्षसम्म पुगेर त्यो चाहिँ यस्तो बन्नुपर्छ भन्नेमा तपाईँको भूमिका कहाँनिर हुन सक्छ, थियो कि थिएन?
छैन छैन त्यो तपाईँले उठाउनु भयो, राम्रो गर्नुभयो, त्यो छैन।
मैले आरोपको रूपमा भनेको।
मैले जुन हामीले नेपालको संविधान ल्यायौँ, जसरी हामीले निर्माण गऱ्यौँ, हाम्रो राष्ट्र यत्तिकै परिवर्तन त भएन नि।
यस,
हाम्रो देश सार्वभौम समानताको आधारमा आजको प्रतिस्पर्धी विश्वमा शिर निहुराउने अवस्थामा नपुगोस्, आर्थिक समृद्धि होस्, जनताहरूले यहीँ रोजगारी पाउन्, हाम्रो देशको प्रत्येक क्षेत्रमा सुधार होस्, कृषि, शिक्षा, स्वास्थ्य सर्वत्र सुधार होस् र हामी साँच्ची नै नयाँ यात्रा आरम्भ गरेको, नयाँ गन्तव्यतर्फ अग्रसर भएको देश दुनियाँले बुझोस्, आफ्नो जनताले अनुभूति गरोस्, हाम्रो लक्ष्य त्यो थियो। तत्सम्बन्धमा मैले अवश्य सुझाव दिएको छु, तर व्यक्तिगत पदको लागि पदको मोहमा टाँसिरहने जुन उहाँको चरित्रको तपाईँले कुरा गर्नुभयो, यो उहाँको झापादेखि नै छ।
ओके,
उहाँको इतिहासलाई तपाईँले सूक्ष्म रूपमा केलाउनु भयो भने त्यो देखिन्छ। र म छैटौँ राष्ट्रिय महाधिवेशनको एउटा सानो घटनाको सन्दर्भमा
यही कुरा जान्न खोज्दै थिएँ। अब तपाईँको पनि सुझाव थिएन भने पार्टीभित्र उहाँको चरित्र निर्माण कहिलेबाट सुरु हुन थाल्यो? तपाईँको अनुभवले के भन्छ?
मैले के देख्छु भने उहाँमा यो पद जसरी पनि पदमा जाने र आफ्नो स्वार्थपूर्ति गरिहाल्ने त उहाँको झापादेखि नै देखिन्छ। उहाँका निकटतम मित्रहरू, खास गरी राधाकृष्ण मैनालीजीको नलेखेको इतिहास पढ्नुभयो, उहाँका अन्तर्वार्ता हेर्नुभयो भने उहाँले अनेक घटनाहरूका पत्रहरू पल्टाउनु भएको छ। त म छैटौँ राष्ट्रिय महाधिवेशन र सातौँ महाधिवेशन, आठौँ महाधिवेशन, नौ र दसौँ महाधिवेशनका एकदमै संक्षेपमा भन्छु। छैटौँ राष्ट्रिय महाधिवेशनमा कार्यनीति प्रस्तुत गर्ने सन्दर्भमा उहाँले तयार गर्नुभएको थिएन थियो, तर उहाँले त्यो विवाद गर्नुभयो वामदेवजीसँग, पार्टी विभाजन भयो। किनभने कार्यनीति प्रस्तुत गर्दाखेरि के हुन्थ्यो भने नेतृत्वमा को प्रभावकारी छ भन्ने कुरा त्यसले देखाउँथ्यो। एक घटना सातौँ महाधिवेशन जनकपुरमा भयो, म त्यसमा सहभागी पनि थिएँ। त्यसमा उहाँले आन्तरिक, त्यति बेला प्रजातन्त्र भन्ने चलन थियो, आन्तरिक प्रजातन्त्र र बहुपदीय व्यवस्थाको बारेमा उहाँले चर्को रूपमा उठाउनु भयो। पछि त्यहाँ नेताहरू मिलेर कुरा मिलाइयो र पछि एउटा कार्यदल बन्यो, त्यसको उहाँ संयोजक हुनुभयो। त्यो संयोजक हुँदाखेरि उहाँलाई छिटो त्यो नेतृत्वमा पुग्नु थियो, त्यसैले अलि उहाँभन्दा पाको उमेरका नेताहरूलाई उहाँले विस्थापित गर्नु थियो। त्यो अहिलेको घटनाक्रमबाट पुष्टि हुन्छ। अनि उहाँले के गर्नुभयो भने त्यहाँ त्यो एउटा कार्यदल बन्यो, उहाँले धेरै नै त्यसमा गुटबन्दीपूर्ण रूपमा दबाब सिर्जना गरेपछि कार्यदल बन्यो, त्यसको संयोजक उहाँ नै हुनुभयो र त्यो कार्यदलबाट उहाँले 70 वर्ष उमेर हद कुनै पनि पद त्यहाँभन्दा त्यो उमेर पुगेकाले जान नपाउने र दुई कार्यकालभन्दा एउटै पदमा कुनै पनि व्यक्ति रहन नपाउने भन्ने त्यो प्रतिवेदन पेश भयो, त्यो पारित भयो।
हो,
8औंदेखि 10औं महाधिवेशनसम्म आइपुग्दा कतिपय नेताहरूले अवकाश प्राप्त गरे र त्यो त्यहाँ तपाईँ देख्नुहुन्छ उहाँले कसरी आफ्नो सिँढी, कसरी त्यो आफ्नो पद हत्याउने कुरा उहाँले त्यो गर्नुभयो भन्ने कुरा त्यहाँ देखिन्छ। अब 10औं महाधिवेशनमा मैले उहाँको प्रतिस्पर्धामा मैले अध्यक्ष पदको उम्मेदवारी दिएँ। त्यो त स्वाभाविक थियो, किनभने 8औं महाधिवेशनमा उहाँले झलनाथ खनालजीसँग प्रतिस्पर्धा गर्नुभएको थियो, 9औंमा माधव नेपालसँग गर्नुभएको थियो। मैले उहाँसँग प्रतिस्पर्धा गर्नु नपर्ने त कुनै कारण थिएन नि, तर उहाँले त्यसपछि मसँग शत्रुतापूर्ण व्यवहार गर्नुभयो। त्यसले देखाउँछ कि उहाँ कुनै पनि प्रतिस्पर्धी वा आफ्नो पदलाई चुनौती दिने अवस्था आयो भने जे पनि गर्न तयार हुनुहुन्छ भन्ने कुरा त त्यसपछि मलाई पार्टी सदस्यबाट निष्कासित गरेको कुराबाट प्रश्न हुन्छ।
यहाँ पार्टी सदस्यबाट निष्कासित हुनुभयो, पार्टी फुट्यो होइन, माधव नेपालजीहरू एकातिर लाग्नु भएको छ होइन, वामदेवजी अलि अगाडिदेखि हुन्छ, अलि अगाडि पनि पार्टी फुट्यो, फेरि सम्हालेर आएको पार्टी फेरि फुटको अवस्थामा पुग्यो। आजको मितिमा चाहिँ के भन्दै हुनुहुन्छ भने विद्याजीलाई रोक्नुपर्छ, पार्टी फुट्यो फुटोस् हेरौँला भन्दै हुनुहुन्छ नि। यो चरम, त्यसलाई के भन्ने, यहाँकै शब्द सापडले चरम महत्वाकांक्षाको होइन सूत्रपात। त्यसो भए यहाँले के भन्नु भने झापादेखि हुँदै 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 यहाँसम्म आइराखेको छ।
त्यो विकसित हुँदै आएको थियो। जति जति उहाँ पार्टीभित्र शक्ति आर्जन गर्दै जानुभयो, महत्त्वपूर्ण पदमा पुग्दै जानुभयो, त्यति त्यति उहाँले त्यसको एकदमै व्यापक अभ्यास गरेको देखिन्छ। जति बेला माधव नेपाल महासचिव हुनुहुन्थ्यो त्यति बेला त उहाँले देशव्यापी रूपमा छाया केन्द्रीय समिति बनाउनु भएको थियो र उहाँको गुटबन्दी यति चर्को थियो कि एकपटक, यो पनि इतिहासमा सम्झनु लायक कुरा छ, एकचोटि माधव नेपालजीले स्वयं मलाई अब यो अति गुटबन्दी भयो, कारवाही गर्नुपर्छ र त्यो कारवाहीमा सबभन्दा पहिले शङ्कर पोखरेल र प्रदीप ज्ञवालीबाट सुरु गर्नुपर्छ भन्नुभएको थियो। मैले त्यसको विरोध गरेँ। मैले के भने, म माधव नेपालजीको निकटै भएर काम गरिरहेको थिएँ। मैले भने यसरी कुनै व्यक्तिले फरक मत राख्नु हामीले यो गर्नु हुँदैन, यसले पार्टीलाई ठुलो क्षति पुर्याउँछ भनेर मैले त्यसको एकदमै गर्नु हुँदैन भनेर मैले अडान लिएको थिएँ। र सातौँ महाधिवेशन पार्टी विभाजन हुन लाग्दाखेरि केपी ओलीजीले आफ्ना मान्छेलाई, आफ्नो गुटका मान्छेलाई नल्यायो भने पार्टी अर्को खोल्छु भन्दाखेरि 13 जनालाई उहाँको गुटका मानिसहरू उहाँले भनेका 13 जनालाई केन्द्रीय कमिटीमा ल्याउनुको लागि त्यति बेला पनि माधव नेपालजी र उहाँको बिचमा कुरा गर्ने भूमिका मैले खेलेको थिएँ। म नौ महाधिवेशनपछिको सम्झना दिलाउँछु। माधव नेपालजी पराजित भएपछि म थोरै मतले पराजित हुनुभएको थियो। त्यसपछि लगभग केपी ओलीजी र माधव नेपालजीको बिचमा बोलचालै बन्द थियो। उहाँहरू दुईजनालाई एक ठाउँमा राखेर त्यसपछि पोलिट ब्युरो थाई कमिटीको निर्वाचन निर्विरोध गराउने र एउटा मेलमिलापको एउटा दस्तावेज लेखेर केन्द्रीय कमिटीमा पढ्ने मान्छे म नै थिएँ। यो कुरा मैले किन कोट्याएको त भन्दाखेरि मैले नजिकबाट कसरी केपी ओलीजी सत्तामा पुग्ने, त्यहाँ पुगिसकेपछि एकदम निरङ्कुश तानाशाही तरिकाले कुनै पनि व्यक्तिले फरक मत राख्न नहुने, त्यहाँ आफ्ना तर्क राख्न नहुने र सम्भावित कुनै पनि व्यक्ति यदि भोलि नेतृत्वमा जान सक्ने अवस्था आयो भने, सबभन्दा माथिको नेतृत्वमा जाने अवस्था आयो भने त्यसको विरुद्ध जेसुकै पनि गर्ने उहाँको त्यो चरित्र मैले निकटबाट देखेको छु। अहिले त उहाँले आफै भन्नुभएको छ, अब म 20 वर्ष हुँ, म नमरुन्जेल हुँ, म आजीवन हुँ, उहाँले आफै घोषणा गर्नुभएको छ, त्यो मैले भन्नै पर्दैन।
अब मलाई के बताए, हो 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 यो कुरा धेरै कुराहरू, यो कुरा धेरै जानकारीमा रहेका विषय पनि भए होइन। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ के देखियो भन्दा पार्टी राजनीतिमा पार्टीको क्षयीकरण अथवा सबलीकरण अथवा पार्टी जनताद्वारा अनुमोदित हुने क्रममा राम्रो नराम्रो हिसाबमा तलमाथि गर्दै गर्दै पार्टी राम्रो राम्रो हुँदै आउँदाखेरि यो कुरा ननिस्किने हो कि धेरै, अथवा होइन अहिले चाहिँ उहाँ चाहिँ एक्सनमा उत्रिनुभयो। भिम रावल बोल्यो, कारवाही गरेर पार्टीबाट निकाल्नुभयो। उषाजी र अर्को के अरे हाम्रो पाण्डे बोल्नुभयो, उहाँहरू निलम्बन परेर अहिले भर्खर फुकुवा हो कि होइन यस पर्नुभयो होइन।
डाक्टर बिन्दा पाण्डे निलम्बनमा पर्नुभयो, उदयपुरको विमल कार्की उहाँ पनि निलम्बनमा पर्नु। उहाँले एउटा सामान्य फेसबुकमा त्यो जग्गा प्रकरणमा जुन जग्गा लिइयो मुद्दा परेको व्यक्तिसँग, त्यसमा थोरै टिप्पणी गर्दा उहाँलाई निलम्बन गरिदियो।
यो खालको
अहिले त नेकपा एमालेभित्र
मैले यो कुरा किन भनिराखेको भने यसरी पर्नुभयो अनि त्यस पछाडि गएर अहिले के भन्दै हुनुहुन्छ भने विद्यालय रोक्नुपर्छ, रोक्नको लागि चाहिँ पार्टी फुट्छ भने नि फुटोस् भन्दै हुनुहुन्छ नि, यो कुरा गरिराख्नु भएको छ नि। अनि नेकपा एमाले भनेको आन्तरिक लोकतन्त्र बलियो भएको पार्टी हो थियो भन्छु मैले, अहिले त हो कि होइन बुझ्नुपर्छ होइन, थियो भन्छु।
अहिले छैन,
त्यसकारण एउटा आन्तरिक लोकतन्त्र बलियो भएको पार्टीमा पार्टी कमिटी पार्टी सिस्टम अनुसार अध्यक्षले पार्टीको कुनै निर्णयहरू गराइरहेछ, अगाडि बढाइरहेछ भने त्यसको विरोध गर्दाखेरि कारवाही गर्न पनि नपाइने हो र,
विरोध होइन नि त। पार्टी जनताको बहुदलीय जनवाद अन्तर्गत नेकपा
अथवा आलोचना गर्दाखेरि, अथवा तपाईँले गलत गर्नुभएको छ भनेर जबरजस्ती भन्दाखेरि, अथवा पार्टी केन्द्रीय कमिटीबाट पूर्ण रूपमा पारित भयो, अहिले नै पनि के भयो, केन्द्रीय कमिटीबाट विद्या भण्डारीको विषयमा एउटा निर्णय आयो, त्यो निर्णयको विरोध नगर्नु, त्यो निर्णय चाहिँ पार्टीले गरेको निर्णय त्यस कारण फलो गर्नु भन्दाखेरि अबे नगर्नेलाई कारवाही गर्न पाइने कि नपाइने? तपाईँ कारवाही भएको व्यक्तिले भन्नु त।
त्यो अवस्था होइन। तपाईँले भनेको स्थितिमा कारवाही गर्न पाइन्छ, तर त्योभन्दा अगाडि म नेकपा एमालेको विधानकै स्मरण गराउँछु। त्यसको प्रस्तावनामा नै के भनेको छ भने सदस्यहरू सार्वभौम हुन्, फरक मतको कदर गरिनेछ।
हो,
फरक मत दुई प्रकारले प्रकट हुन्छ। एउटा कुनै विषय राष्ट्रमा उठ्यो, जस्तो अहिले जलविद्युत आयोजनामा जसले त्यो निर्माण गर्छ उसैले सुरक्षाको जिम्मा लिने भनेर विदेशीहरूलाई यहाँ घुसाउने त्यहाँ षड्यन्त्र भइरहेको छ उदाहरणको लागि। त्यो त नेकपा एमालेको कुनै कमिटीले औपचारिक निर्णय गरेको छैन, त्यो त प्रधानमन्त्रीको इसारा होला। प्रधानमन्त्रीको इसारा नभइकन मन्त्रालयले त्यस्तो संवेदनशील कुरा घुसाउँदैन। जस्तो नागरिकतामा बाबुको नाम ठेगाना कसैलाई लेख्न मन लाग्यो लेख्न नपरे पनि हुने, यति गम्भीर कुरा, राष्ट्रको अस्मितासँग गाँसिएको कुरा, यो त केन्द्रीय कमिटीले काहीँ निर्णय भएको छैन। यस्ता विषयमा व्यक्तिले छलफल र बहस गर्दाखेरि त्यहाँ कारवाही गर्न सक्दैन, कारवाही गर्न मिल्दैन। अझ राष्ट्रको अस्मिता र स्वाधीनताको विषय उठ्यो भने त त्यो राष्ट्र भनेको त दल, सिद्धान्त, विचारभन्दा माथि हुन्छ नि। राष्ट्रको सेवाको लागि माध्यम हो नि विचार भनेको त, सङ्गठन भनेको माध्यम हो नि। एउटा विचार त्यो फरक मत भनेको। अर्को कुनै विषय उठ्यो, त्यो विषय जस्तो एमसिसीको कुरा गरौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा उठ्यो, तत्सम्बन्धमा तत्कालीन नेकपाको दोस्रो केन्द्रीय कमिटीको बैठक जो राष्ट्रिय सभागृहमा भएको थियो त्यहाँ 3 सदस्यीय कार्यदल बन्यो। झलनाथ खनालजी त्यसको संयोजक, म र प्रदीप गेवालीजी त्यसको सदस्य। प्रदीप गेवालीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हामीले प्रतिवेदन दियौँ। हाम्रो प्रतिवेदन केन्द्रीय कमिटीमा ओलीजीले कहिले पनि प्रस्तुत हुन दिनु भएन। त्यो कार्यदलले प्रतिवेदन दिएपछि त प्रस्तुत गर्न दिनुपर्छ नि, दिनु भएन होइन। अब त्यो एमसिसी सम्बन्धी कुनै निर्णय पनि भएको छैन। अब तर त्यो एमसिसी सम्बन्धमा मैले संसदमा बोल्दा पार्टीको निर्णय उल्लङ्घन भयो भनिदिनु भयो उहाँले। पार्टीको निर्णय उल्लङ्घन भनेको त्यति बेला हुन्छ यस्ता विषयमा जब केन्द्रीय कमिटीले विधिवत निर्णय गर्छ, त्यो निर्णय गरेर उल्लङ्घन गरिसकेपछि पनि कम्युनिस्ट पार्टीको प्रणाली के हो त भने त्यो निर्णयमा फरक मत दर्ज गर्न पाइन्छ। त्यो फरक मत दर्ज त्यहाँ गरिसकेपछि त आजकलको खुला समाजमा त्यो त कुनै पनि ठाउँबाट बाहिर आउन सक्ने भयो। एक दोस्रो, विगतमा जुन नेकपा एमाले बलियो भयो नि, त्यो बलियो हुनुको एउटा महत्त्वपूर्ण आधार के थियो भने गल्ती भयो भने आत्मालोचना गर्न पाइने। अर्को कुरा, मैले कुनै महत्त्वपूर्ण विषयमा फरक मत राखेँ भने त्यो फरक मत मैले लिखित रूपमा पार्टीको केन्द्रीय कमिटीमा राखेर जिल्लाव्यापी देशव्यापी रूपमा त्यो पठाइने र जिल्ला जिल्लामा छलफल हुने, जिल्लाबाट जुन त्यसमाथि प्रतिक्रियाहरू, टिप्पणी या सुझावहरू आउँछन् ती सुझावहरू सकारात्मक भयो भने त्यो विचारलाई ग्रहण गर्ने पार्टीले, नभए त्यसलाई सम्पत्तिको रूपमा राख्ने। यो त सबै मिच्नुभयो, उहाँले सिद्ध्याउनु भयो। त्यसकारण यो कारवाही भन्ने कुरा जुन छ नि, कारवाही गर्ने कुरामा पनि यसको आफ्नो प्रणाली, यसको विधि थियो नि।
ओके। अब यहाँसँग ओके,
अहिले केपी ओलीज्यूको लागि त्यो विधि प्रणालीको कुनै अर्थ छैन। म एउटा महत्त्वपूर्ण यसमा उदाहरण दिइहालौँ, होइन एकदमै छोटोमा।
छोटोमा
70 वर्ष कुरा महाधिवेशनले पारित गरेको थियो, त्यो परिवर्तन थिएन।
हो।
अब मुकुन्द नेउपाने जति मेरो सम्मान छ, म उहाँप्रति व्यक्तिगत केही पनि छैन, तर उहाँ 70 वर्ष पुगिसकेको मान्छेलाई उहाँले के नियम खोज्नुभयो भने जो व्यक्ति पार्टी फुटाएर जाने भने त गम्भीर कुरा होइन र, उहाँलाई यो पार्टीमा ल्याउनुको लागि भनेर 70 वर्ष उहाँले मैले स्थगित गरिदिएँ भन्नुभयो। के उहाँ विधानमा माथि हो, महाधिवेशनमा माथि हो? कारवाही त उहाँलाई गर्नु पर्थ्यो, हो कि होइन?
ओके, अब मैले भन्न खोजेको, अघि मैले सुरुमा पनि कुरा गरेको छु, नेकपा एमाले पार्टीबाट निर्णय गरेर विद्या भण्डारीलाई राष्ट्रपतिको उम्मेद्वार बनायो र उहाँ राष्ट्रपतिको उम्मेद्वार जित्नु पनि भयो, जानु पनि भयो, दुई कार्यकाल राष्ट्रपति पनि बन्नुभयो। उहाँ राष्ट्रपति भइरहन उहाँलाई पटक पटक के चार्ज लाग्यो भने उहाँ राष्ट्रपति भनेर देशको अभिभावक होइन कि नेकपा एमालेको इसारामा चल्नुभयो भन्ने आरोप लाग्यो। उहाँलाई राष्ट्रपति बनाउनको लागि मेजर भूमिका छ मेरो भनेर पटक पटक केपी ओलीले पनि भन्नुभएको छ र देखिने कुरा पनि छ, उहाँले दाबी पनि गर्नुहोस्। तर उहाँलाई त्यो सँगसँगै चार्ज के लाग्यो भने राष्ट्रपतिलाई एउटा पार्टीको क्याडर जस्तो युज गर्नु संसद विघटन लगायतका मुद्दामा भनेर चार्ज पनि लाग्यो। विद्या भण्डारी आफै अहिले के भन्दै हुनुहुन्छ भने त्यसले मलाई पोलिरहन्छ अथवा पछ्याइरहन्छ संसद विघटनको विषयले भन्नुहुन्छ। त्यतिखेर पार्टीको क्याडर जस्तो युज गर्न मिल्ने, अनि यो क्याडर जस्तो युज गरे भोलि नेता भएर मतिर फर्केर आउँछ भन्ने चाहिँ हेक्का भएन केपी ओलीलाई।
यस सम्बन्धमा म तिनवटा महत्त्वपूर्ण कुरा भन्छु। विद्या भण्डारीजीलाई राष्ट्रपतिमा प्रस्ताव गर्दाखेरि दुईटै बैठकमा म छु र म लगभग त्यसको प्रस्तावक हुँ।
ओके
एउटा बाल्टकोटमा भएको बैठकमा केपी ओलीजी, माधव नेपालजी, झलनाथ खनाल, ईश्वर पोखरेल, विद्या भण्डारी र म थिएँ। त्यहाँ को हुने भन्ने भयो, म छोटोमा भन्छु, झलनाथजी र माधव नेपालजीले मान्नु भएन, हामी पार्टीको राजनीति गर्छौँ भन्नुभयो। त्यसपछि विद्या भण्डारीजीलाई बनाऊ भन्ने मान्छे म हुँ।
ओके,
एक त्यो त्यहाँ कुरा गर्दाखेरि विद्या भण्डारीजी राष्ट्रपति हुनुभयो भने अब फेरि राजनीतिमा फर्किन पाउनु भन्ने कुरा कतै पनि भएको छैन। जो अहिले एमाले केपी ओलीजीका उहाँको प्रिय शब्दका झोले साथीहरू भन्नुहुन्छ, उहाँको प्रिय शब्द है, मेरो होइन। त्यसपछि गएर अर्को दोस्रो पटकको कार्यक्रम राष्ट्रपतिको उहाँको छनौटको बेलामा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, बालुवाटारमा बैठक भयो, कसको? थाई कमिटीको। थाई कमिटीका सबै सदस्यहरू हुनुहुन्थ्यो। ल केपी ओलीजीले प्रस्ताव गर्नुभयो कोलाई राख्ने भनेर, कोही पनि बोल्नु भएको थिएन, एकदम मौनता छायो। मैले के छलफल गर्नु पर्यो र विद्या भण्डारीजीको उहाँले जम्मा जम्मी 2 वर्ष हुनुभएको छ, अब उहाँ महिला पनि हो, अब उहाँलाई नि बनाउन, त्यसले गर्दा प्रधानमन्त्रीजीलाई पनि सहज हुन्छ, किनभने हिजो पनि सँगै लामो सङ्गत गरेको भनेर मैले प्रस्ताव गरेपछि झलनाथजीको इच्छा रहेछ, मलाई त थाहा थिएन। पछि उहाँले त्यसमा अलिकति टिप्पणी गर्नुभयो, अरू कोही पनि बोल्नु भएन, पारित भयो। त्यो बैठकमा पनि उहाँ राष्ट्रपति गइसकेपछि फेरि राजनीतिमा नफर्किने भने जुन अहिले उहाँहरूले भन्नुभएको छ नि, एकदम झुटो कुरा हो त्यो।
त्यसमा दुईटा कुरा गरौँ।
होइन,
एउटा कुरा के गरौँ भन्दाखेरि उहाँ राष्ट्रपतिमा गइरहँदाखेरि उहाँको राष्ट्रपति पदलाई नेकपा एमाले आफ्नो पर्सनल क्याडर जस्तो युज गरेको हो कि होइन?
म अब दोस्रोमा भन्दैछु, यो मैले पृष्ठभूमि सम्झाएको, किनभने यस्तो झुटा प्रचार गर्नु हुँदैन नि। एक दोस्रो, उहाँ जुन राष्ट्रपति भएर जानुभयो, त्यो राष्ट्रपति भएर गइसकेपछि जति कतिपय घटनासँग जोडेर सायद कार्यकर्ता जस्तो उपयोग भएको भन्ने जुन तपाईँले सन्दर्भ कोट्याउनु भयो, त्यो गराउने को थियो त?
हो।
देशको कार्यकारी सर्वशक्तिमान पार्टीको पनि अध्यक्ष, देशको पनि प्रधानमन्त्री केपी ओलीजी होइन, उहाँको कर्तव्य होइन। अब हाम्रो त राष्ट्रपतिको पद कस्तो छ भन्दाखेरि त्यो त संवैधानिक हो, साँच्चैकै हामी एउटा त्यसले कुनै पनि निर्णय गर्दैन भन्ने मान्यतामा आधारित होइन।
भनेपछि उहाँको महत्त्व रोक्नुपर्ने काम प्रधानमन्त्रीको थियो, कार्यकारी प्रमुखको हिसाबले उहाँले रोक्ने होइन, युज गर्नुभयो। त्यसकारण विद्या भण्डारीको महत्त्वाकांक्षा जगाउने काम केपी ओलीले नै गर्नुभयो।
मलाई त्यस्तो लाग्दैन, मलाई विद्या भण्डारीजीको महत्त्वाकांक्षा जगाउने काम जस्तो लाग्दैन।
ओके,
म यो एमाले भित्रको घटनाक्रममा स्वयं मैले भोगेको कुरा हेर्दा मलाई के लाग्छ भने जुन यो देशको समग्र अवस्था छ नि, नेकपा एमाले भित्र त ठुलो कुसमुस, ठुलो द्वन्द्व, ठुलो अन्तर्विरोध छ नि त। नेकपा एमालेका कुनै पनि जनसङ्गठनदेखि पार्टीका कमिटीहरूमा त्यहाँ स्वतन्त्र रूपमा मान्छेले उम्मेदवारी दिने र छान्न चुनावमा लड्न पाउँदैन अहिले टिका। अनि यतिसम्म भएको छ, मैले प्रत्यक्ष देखेको छु, जहाँ जहाँ
त्यसै मैले अघि एउटा कुरा गरेको थिएँ, त्यो जोडिहालौँ। अघि केन्द्रीय समिति बैठकमा जुन निर्णय भएको छ नि अहिले विद्या भण्डारीको विषयमा, मैले के क्वेसन राखेको थिएँ भन्दा यो आम कार्यकर्ताको मनको आवाज हो कि डरको बोली हो? सुरुमै के भनिएको थियो भनेदेखि यो च्याप्टर क्लोज, नबोल्ने कोही पनि बोलेमा कारवाही हुन्छ भनेपछि अब त्यहाँ बोल्ने मान्छेले मनको आवाज बोल्यो कि डरको आवाज बोल्यो?
त्यहाँ अधिकांश, अब सबैको त म भन्दिनँ, अधिकांशले डरको आवाज बोलेका छन्। र एउटा पार्टीमा कुनै पनि व्यक्तिलाई मन पराउनु वा कसैको पक्षमा ठिक छ भन्नु, कसैका कुरामा आलोचना गर्नु स्वाभाविक होइन र यो लोकतन्त्रमा। तर त्यहाँ के भन्यो भने एउटा महत्त्वपूर्ण कुरा भनिहाल्नु यो महत्त्वपूर्ण कार्यक्रममा के भन्नुभयो, स्वयं ओलीजी र उहाँका निकट भनिने उहाँकै शब्द है, प्रिय शब्द त भनिदिनु पऱ्यो झोलेहरू, उहाँहरूले के भन्नुभएको छ भने ए ओलीजीसँग सङ्गत गर्ने, ओलीजीका के अरे माफ गर्नु होला, विद्या भण्डारीजीकोसँग हिँड्ने, उहाँको कुराको समर्थन गर्ने, कत्रो धम्की।
अब त्यसमा अब हजुर हो,
अब पार्टीमा कुनै नेतालाई मानौँ तपाईँ कुनै पार्टीको नेता हुनुभयो भने त्यो विजयजीलाई मन पराउने मान्छेले विजयजीका कुरा राम्रो राम्रो भन्न पाइँदैन। यो त निरङ्कुशताको यो यसलाई अब सकारात्मक भन्ने हो भने माथिल्लो श्रेणी हो यो निरङ्कुशताको,
ओके। मैले अलिक छोटो छोटो जवाब चाहन्छु, कुरा धेरै नै छ। त्यसो भए उहाँलाई प्रयोग गरिरहँदा हामी के बुझिरहेका छौँ भने राष्ट्रपति हुँदा अहिले जुन ज्ञान बाँड्यो नि एमाले 10वटा बुँदामा सम्मानित व्यक्तित्व भएर बस्ने, अभिभावक भएर बस्ने, के राष्ट्रको के के भनेर 10वटा बुँदा दिएको छ नि, त्यो ज्ञान राष्ट्रपतिलाई प्रयोग गरिरहँदा थियो कि थिएन भन्ने हाम्रो सवाल थियो।
यो स्वार्थको राजनीति। त्यति बेला जसरी पनि प्रधानमन्त्री बस्ने स्वार्थ थियो, अदालतको आदेश नमानेर होस् कि दुई दुईचोटि भङ्ग गरेको छ नि, संविधानको धारा 76 उल्लङ्घन गरेर होस्, किनभने ओली उहाँले दिनुभयो, ओलीजी सहितको सहभागितामा जबसम्म संसदमा प्रतिनिधि प्रधानमन्त्री बनाउने विकल्प रहन्छ तबसम्म प्रतिनिधि सभा भङ्ग गर्न पाइँदैन भने त ओलीजीको सहमति थियो नि, जसलाई पछि अदालतले पनि उहाँको भङ्ग गरेको संविधान विपरीत छ भने होइन, किन गर्नुभयो?
यस, हो हो हो। र तत्कालीन राष्ट्रपतिले साथ पनि दियो।
त्यो बेला पनि स्वार्थ पूर्ति गर्न र पद जोगाउन नै गरेको थियो। अहिले जे उहाँहरूले ती तपाईँको 10वटा बुँदाको कुरा गरेको छ नि त्यो जलप मात्रै हो। म दुई तिनवटा कुराको सम्झना दिलाउँछु यस सन्दर्भमा।
मैले अब यसलाई तपाईँले त्यसलाई जोड दिनु, कसरी जोड दिनु भने अब त्यति भइसकेपछि अहिले विद्या भण्डारी बाहिर निस्किनुभयो, राष्ट्रपतिबाट निवृत्त भइसकेपछि चाहिँ उहाँ पार्टी राजनीतिमा फर्कने सङ्केत सुरुदेखि गर्नुभएको थियो।
यो
अहिले त दाबीका साथ यति चरणसम्म पुगिसक्यो। समग्रतामा कुरा चाहिँ के हो भने पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति यस्तो भइसकेको व्यक्तिहरूले चाहिँ देशको अभिभावकको रूपमा बस्ने होइन, त्यस कारणले चाहिँ यो सक्रिय राजनीतिमा नफर्कने, सेनाको परमाधिपति, त्यहाँको सबै सूचनाहरू सबै राखेको व्यक्ति पार्टी राजनीतिमा फर्किँदा भोलि कम्पिटेटिभ राजनीतिमा फर्किँदा मिसयुज हुन सक्छ भन्ने लगायत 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 कारणले गर्दाखेरि नागरिक समाजले, मिडियाले लगातार के कुरा उठायो भने अब पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू पार्टी राजनीतिमा फर्किनु हुँदैन भनेर आवाज उठायो। त्यसको कहीँ सुनवाई भएन। त्यतिखेर त्यो कुरा उठिन त नेकपा एमाले पार्टीभित्र यसलाई एजेन्डाको रूपमा छलफल गरौँ न भनेर छलफल पनि गर्न चाहेन, जबकि त्यसलाई युज चाहिँ गरिराखेको थियो। नेकपा माओवादी केन्द्रले के गर्यो भने लगेर पदैमा राखिदिइसक्यो, उपराष्ट्रपतिलाई उपाध्यक्ष बनाइसक्यो। यतापट्टि आउन खोज्दाखेरि चाहिँ यता रोकिराखेको छ। म के भन्दैछु भने यो तहको व्यक्तित्वहरू राजनीतिमा फर्किनु गलत हो। त्यो हदमा नेकपा एमाले गरेको, त्यो आलोकमा अहिले गरेको निर्णय ठिकै पनि देखिन्छ, तर त्यो महत्त्वाकांक्षा जगाउने अनि आउँदाखेरि अब जसरी पनि रोक्नको लागि चाहिँ सदस्यता नवीकरणदेखि लिएर बाटो रोक्नेदेखि लिएर अनि छिर्यो भने हेरौँला भन्नेसम्मको लिएर अनि त्यस पछाडि फुटायो भनेदेखि चाहिँ हेरौँला भन्नेसम्मको जुन अभिव्यक्ति आइरहेछ नि, त मैले तपाईँसँग विद्या भण्डारीको चरित्र जान्न खोजेको कि
म तपाईँको त्यो पछिल्लो विषयमा भन्नै लागेको थिएँ, म एकदम छोटोमा भन्छु। जहाँसम्म राष्ट्रपति उपराष्ट्रपति भएको व्यक्तिले एकदमै धेरै जानकारी प्राप्त गरेका हुन्छ, उहाँ सम्मानित पद हो, त्यसकारण अर्को ठाउँमा आउँदैन भन्ने जुन कुरा छ नि, प्रधानमन्त्रीले सबै कुरा थाहा पाएको हुँदैन, प्रधानमन्त्री सम्मानित पद होइन।
हो।
म रक्षा मन्त्री गृहमन्त्री हुँदाखेरि मैले थाहा पाएको छु धेरै कुरा, तर मैले शपथ लिएको छु नि म राज्यको गोप्यता भङ्ग गर्दिनँ भनेर लिएको छैन। अनि राष्ट्रपतिले मात्रै गोप्यता थाहा पाउने, साँच्चीकै भन्ने हो भने राष्ट्रपतिको भन्दा बढी गोप्य कुरा प्रधानमन्त्रीले थाहा पाउँछ। त्यसो भए ओलीजीले एकचोटि प्रधानमन्त्री भएपछि दोस्रो, यदि उहाँको तर्कमा अड्ने हो भने दोस्रोचोटि प्रधानमन्त्री हुनु उहाँ पाउनुहुन्न, किन धेरै गोप्यता थाहा पाउनु भएको छ नि।
होइन, एउटा यस तपाईँको कुरा प्रश्न बुझे होइन, बुझेर थप क्वेसन गर्नु।
एकछिन विजयजी, म एकदम पक्नु होइन होइन होइन, म एकछिन तपाईँलाई होइन होइन, म यसमा एउटा महत्त्वपूर्ण, मेरो साह्रै महत्त्वपूर्ण यससँग जोडिएको कुरा छ, राष्ट्रपति आउनुहुने कि नहुने।
ओके
म त कानुनको विद्यार्थी पनि हो, म एक जोड्छु क्या अलिकति। यो सम्मानित पद र राष्ट्रिय सुरक्षा व्यक्ति थाहा पाएको व्यक्ति आउनु नहुने हो भने राष्ट्रपतिको भन्दा बढ्ता प्रधानमन्त्रीलाई थाहा छ। सम्मानित साँच्चीकै भन्ने हो भने जनमानसमा दिनदिनै सम्मान खानेको हुन्छ प्रधानमन्त्री, त्यसो प्रधानमन्त्री आउनुहुन्छ त? म एमालेका केपी ओलीजी, उहाँले मन पराउने शब्द उहाँका झोलेजीहरूलाई प्रश्न गर्न चाहन्छु यो कार्यक्रम मार्फत।
ओके
एक, दुई, ल राष्ट्रपति आउनु नहुने भयो, ठिक छ, कानुन संविधानमा त्यति बेला हामीले विचार पुर्याएनौँ, के गरेनौँ भएन, ल भएको ओलीजी पनि त्यहीँ हुनुहुन्थ्यो, म त संविधानको मसौदा समितिकै सक्रिय सदस्य हुँ, सिटौलाजी सभापति हुनुहुन्थ्यो, अरू काङ्ग्रेसका सबै नेताहरू थिए त, कसैले प्रस्ताव गरेर ल बिर्स्यो के भयो, ठिक छ। तर जब के विद्यादेवी भण्डारीजी उहाँले सदस्यता लिनुको लागि पार्टी कार्यालयमा उहाँले निवेदन दिनुभयो, उहाँको सदस्य एक वर्ष अगाडि नवीकरण भयो, जुन कुरा उहाँका झोले महासचिवदेखि सबैले स्वीकार गर्नुभएको छ। र त्यसपछि नन्दबहादुर पुन तपाईँले चाहिँ भनिहाल्नुभयो, उहाँ नेकपा माओवादी केन्द्रको महत्त्वपूर्ण पदमा जानुभयो।
हो जानुभयो।
अनि त्यति बेला ओलीजीहरू कता हुनुहुन्थ्यो त? यदि उहाँमा साँच्चीकै भइगयो यो राज्यको गोप्यता थाहा पाएको आदि इत्यादि भने यो त हास्यास्पद तर्क हो। प्रत्येक मन्त्रीले गोप्यता थाहा पाउँछ, त्यो उचाइको नहोला। मैले रक्षा मन्त्री गृहमन्त्री भएर संवेदनशील कुरा नथाहा पाएको होला, अनि केपी ओलीजीलाई थाहा छैन, प्रचण्डजीलाई थाहा छैन होला। प्रचण्डजीलाई थाहा पाएको मान्छेले त एकचोटि सिंहदरबार कब्जा गर्छुसम्म भन्नुभयो, मै थिएँ गृहमन्त्री, त्यसलाई बेहोर्ने। यो अब अलिकति म यो विजयजीलाई सिद्ध्याउँ।
यहाँले भन्नुभएको आलोक ठिक छ, मैले अलिकति भनौँ, जस्तै संविधानको संविधानवाद, संविधानको मूल्य मान्यता मर्म, ती पदहरूको ओज त्यो छ नि, अनेक चिजहरूले राज्यलाई निर्माण गरेको हुन्छ। राजनीतिको पनि त्यस्तै किसिमको स्थिति हुन्छ। तपाईँले यहाँ राजनीतिको सिद्धान्त र संविधान र संविधानवादको सिद्धान्तलाई मिसाइदिनु भयो के,
म तपाईँको त्यही कुरामा आउँदै थिएँ, त्यो भन्न पाइनँ, बिसाएको छैन, म भन्दै थिएँ त होइन,
र के भन्नुभयो भने म रक्षा मन्त्री थिएँ त्यस कारण मलाई गोप्यता थाहा छ, त्यसो भए म पनि नजाउँ भन्नुभयो, त्यो होइन।
त्यसो होइन होइन होइन, त्यसरी भने होइन है, त्यसरी भने होइन,
एउटा भन्नु त मलाई एउटा कुरा भन्नु, एकछिन विद्यालय पनि बिर्स्यौँ, अरू अरू कसले गर्नु उहाँहरूलाई बिर्स्यौँ र होइन, मैले त्यसैमा जोड राष्ट्रपति रामवरण यादवलाई पनि बिर्स्यौँ, पूर्व राष्ट्रपति विद्या भनेर सबैलाई बिर्स्यौँ कि एउटा भन्नु त राष्ट्रपति भइसकेको व्यक्ति साँच्चै अभिभावक जिम्मेवारी जानुपर्ने होइन भनेको।
तपाईँले मेरो पुरा कुरा सुन्नु भएन कि। म त्यो विषयमा आउँदै थिएँ त, तपाईँले अर्कोतिर म भएको मान्छे त्यसो भए संविधान त्यो भने आएन मैले, त्यसलाई त्यसो भए त्यसरी नबुझ्नुहोस्। म के भन्दै थिएँ भने उहाँले एक वर्ष अगाडि नवीकरणको कुरा गर्नुभयो, नवीकरण भएको कुरा सबलाई थाहा छ, र नन्दबहादुर पुन्जी त्यहाँ जानुभयो।
हो
त्यति बेला साँच्चीकै एकदम निस्वार्थ रूपले राष्ट्रपति भनेको हामी सम्मानित बनाऊ, उसले किन फेरि दलीय राजनीतिमा आउने भन्ने ओलीजी र उहाँका झोलेजीहरूमा यदि साँच्चीकै त्यो सदाशयपूर्ण कुरा भएको थियो भने त्यो उहाँले सदस्यता लिने बेला किन छलफल नगरेको?
हो
म त्यता आउँदैछु।
ओके ओके
मतलब यो कति इमान्दारी छ भन्ने कुरा, त्यो आफूले सत्ता हत्याएर सर्वशक्तिमान हुनुको लागि हो या साँच्चीकै उहाँले विद्या भण्डारी आउँदा राष्ट्रको व्यवस्थामाथि सङ्कट आउँछ अरे, यस्तो हास्यास्पद कुरा गर्ने? सुन्नुहोस्, उहाँलाई म राष्ट्रपति ल्याउनै पर्छ भनेर म वकालत गरिरहेको छैन।
यस
म के भनिरहेको छु भने उहाँहरूमा साँच्चीकै त्यो सदाशयता थियो भने भर्सक त उहाँले सदस्यता लिने बेला किन छलफल नगरेको? विद्या भण्डारीजीले भन्नुभएको छ मैले यसरी आउँदा केपी ओलीजीले मलाई पटक पटक हुन्छ भनेर खुसी व्यक्त गर्नुभएको छ भन्नुभएको छ उहाँले। त्यो त हामी दुईजनालाई कि त एक ठाउँमा राखेर बहस गराउनु पर्यो। अब एकछिन, अब अर्को कुरा, अब अनि उहाँहरू दुईजना राजनीतिमा आउने बेलामा एक वर्ष अगाडि चर्चा थियो नि त, तपाईँले अघि भनिहाल्नुभयो नागरिक समाजले, पत्रकार जगतले सबले उठाएको थियो, त्यति बेला किन नगरेको त?
यस यस हो हो हो,
अनि अहिले आएर त्यो भन्ने त्यो मिल्छ? एक दोस्रो, मतलब यसमा म एउटा पद्धति र नैतिकताका जुन प्रश्न उहाँ उठाउनु भएको छ नि, त्यो तिर त उहाँहरूलाई पनि लाग्छ भन्न खोजेको मैले।
त्यस क्रस भयो, आफूलाई चाहिँदा त्यही युज गर्ने। अहिले अब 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 अघि मैले सुरुमा भने नि उहाँहरूले तयार पार्नु भएको
एकदम एकदम। त्यसकारण म के भन्छु भने मैले निष्कर्ष भन्न पाइनँ। म त्यसकारण के भन्छु भने ओलीजीले साँच्चीकै त्यो चाहनेको भए उहाँले के गर्नु पर्थ्यो भने, अनि म इमान्दारी कुरा गर्थेँ, सम्भवतः म पनि समर्थन गर्न सक्थेँ कि त्यसो भए उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि। जब विद्याजी र पुँजीको जब प्रश्न आयो उहाँले सर्वदलीय बैठक बोलाउनु पर्थ्यो, किनभने संविधानमा छुटेको कुरा त सर्वदलीय बैठक बोलाएर अब हाम्रो देशका सम्मानित पदका मान्छेहरू यस्तो उहाँहरूको धारणा आयो, के गर्ने भनेर बोलाएको भए म त्यसमा इमान्दार प्रयास देख्थेँ।
या
यो त तिगडम चालबाजी र उहाँ चाहिँ मेरो जेलो अवधि बसेको कट्टा गरेर भए पनि मेरो उमेर त्यो चाहिँ 70 वर्ष राख्ने हो भने म जसरी पनि प्रधानमन्त्री भएर आउँछु भन्ने व्यक्तिले त्यो सदाशयपूर्ण रूपमा छलफल गरिरहनु भएको छ त मेरो आपत्ति त्यहाँ छ। मैले राष्ट्रपति आउनै पर्छ भनेर मैले तपाईँले भने त्यो म त्यो बहस गरिरहेको छैन।
अब मलाई भन्नु, अब यसै गरी मलाई अलिकति छोटोमा विद्यादेवी भण्डारीको विश्लेषण गरिदिनु त, उहाँको चरित्र कस्तो, किन आउनु पर्यो पार्टी राजनीतिमा?
म
साँच्चै उहाँ नहुँदा मैले सुरुमा क्वेसन, विधिले चल्छ कि व्यक्तिले चल्छ पार्टी? विधिले चल्छ। विधिले चल्छ भने भिम रावल भए पनि हुन्छ, विद्यादेवी भण्डारी भए पनि हुन्छ, के भन्छ केपी ओली भए पनि हुन्छ, विजय पौडेल भए पनि हुन्छ, अथवा अर्को व्यक्ति भए पनि, व्यक्तिको कुरा होइन, विधिले चल्ने कुरा हुँदाखेरि। तर यहाँ के भनिँदैछ भने केपी ओली भएर सिद्धियो, विद्या भण्डारी आएर रामराज्य आउँछ, यस्तो हो। किन यति मरिहत्ते गर्दै हुनुहुन्छ यो पार्टी राजनीतिमा आउनुको लागि विद्यादेवी भण्डारी?
तपाईँले जुन विधि तपाईँले विधि पद्धतिको कुरा उठाउनु भयो नि, नेपालको संविधानको धारा 269 ले के भन्छ भने राजनीतिक दल दर्शन सिद्धान्त कार्यक्रमको आधारमा चल्नुपर्छ भन्छ।
मलाई चरित्र व्याख्या गरिदिनु त। हो,
राजनीतिक दलले निर्वाचनमा के गरे? नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा, नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हथौडामा गरे गरेन? त्यो त उहाँहरूले पहिल्यै मिचिसक्नुभयो। अब अहिलेको कुरा विधि पद्धतिबाट चल्नुपर्छ तपाईँले जुन भन्नुभयो, नेपाली काङ्ग्रेसमा के भइरहेछ अहिले, राष्ट्रसभामा के भयो, तपाईँ एमालेमा के भयो, यो अहिले नेपालका अब रापामा के भयो?
अथवा नयाँ राप्रपामा पनि के भइरहेछ, राजावादीहरूकै हालत हेर्नु न। यस,
त्यस कारण हेर्नुहोस्, तपाईँ हामीले एउटा दुःखका साथ भन्नुपर्छ, नेपालका राजनीतिक दलहरूले विधि पद्धति र आफ्ना घोषित नीति सिद्धान्त अनुसार चलिदिएको भए यस्तो हुने नै थिएन देशको गति। यो उनीहरूले मिचेका छन्।
त्यसो भए विद्या भण्डारीको किन यति मरिहत्ते? मलाई यसको जवाब चाहियो, म समय पनि सकाउँदै गएको छु।
अब आउँछु, म एकदम छोटोमा भन्छु। अब विद्या भण्डारीजीलाई मैले चिनेको सुरुदेखि, उहाँ जे जे पदमा, म एनआरसीको केन्द्रमा छँदाखेरि उहाँ भूतपूर्व हुनुहुन्थ्यो, पछि अनिम सङ्घको अध्यक्ष हुनुभयो, दुईचोटि मन्त्री हुनुभयो, हामी कैयौँ ठाउँमा कार्यदलमा पनि सँगै काम गऱ्यौँ होइन। अब राष्ट्रपति त त्यत्रो समय हुनुभयो। अब उहाँले के भन्नुभएको छ भने, त्यो त उहाँको तर्फबाट त मैले कसरी भन्ने, तर मेरो विश्लेषण के हो भने उहाँको निकटका साथीहरू उहाँका अभिव्यक्तिहरू हेर्दाखेरि जुन देशमा यो भ्रष्टाचार बढ्यो, जनताको बहुदलीय जनवादको आन्तरिक एमाले भित्रको लोकतन्त्र खतम भयो।
होइन, खालि विश्लेषण गरौँ।
अब मदन भण्डारीसँग त उहाँको एउटा मनोवैज्ञानिक र भावनात्मक सामिप्यता हुने भयो। अब मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवाद ल्यायो, एमालेमा त्यो समाप्त भयो। अब त्यहाँ कार्यकर्ता एउटा आफ्नो विचार मान्यताबाट प्रतिस्पर्धाबाट योग्यता अनुसार आउनु बाटो बन्द भयो। यो स्थिति भएकोले त्यो मान्यताको रक्षाको लागि मैले अगाडि सर्नुपर्ने भयो। राष्ट्रको हित उहाँले भन्नु,
यो त विचारले पुग्यो, व्यक्ति किन छिर्नु पर्यो? तपाईँले भनेको कुरा विचारले नै पुग्यो कि?
म त्यसलाई पुरा दिन्छु, म पुरा गर्छु। त्यो विचार बोक्नलाई केपी ओलीजी तयार हुनु भएन, ओलीजीका झोलेहरू पनि तयार भएनन्। यो झोले मैले उहाँको शब्द भने है, यो
अलि बढी नै भनी पनि राख्नु भएको छ।
ओलीजीको होइन। अब उहाँलाई प्रिय लाग्ने शब्द भएपछि मैले भनिदिन्छु खुसी हुनुहुन्छ कि भनेर भने मैले है।
ओके ओके
अब खुसी हुनुहुन्न भने नभन्नु होला, उहाँले घोषणा गर्नुहोस् न अबदेखि नभन्नु भने चाहिँ म बन्द गरिदिउँ होला।
ओके ओके।
त उहाँलाई प्रिय शब्द भनेर भने मैले। अब उहाँहरूले पनि म छोटकरी मलाई
मैले एउटा एकदम तपाईँले भनेको कुरामा नि मलाई अलिकति कता कता एकदम एकदम क्वेसन लागिरहेछ कि विद्या भण्डारी आएपछि जब जब बाँच्छ, नआए बाँच्दैन, यो खालको मोनोलगले पनि काम गर्दैन होला।
होइन, त्यसो होइन, त्यस संसारमा तपाईँले देख्नु भएको छ नेतृत्वको कार्यदिशा, उसको चरित्र, उसको चाहिँ सत्ता धनप्रतिको मोह हुनु र नहुनुले अन्तर ल्याउँदैन र ल्याउँछ नि। जस्तो उदाहरणको लागि भन्नुहोस्, म संसदमा छँदा नागरिकताको बारेमा म त्यत्रो लडेँ, प्रत्येक कुरालाई म समात्थेँ। अहिले नागरिकताको बारेमा कोही पनि बोलेन, त्यहाँ व्यक्तिले पनि त फरक त पार्दो रहेछ नि त, उसको सोचाइ दृष्टिकोणले फरक त पार्दो रहेछ नि।
त्यसो भए अब विद्या भण्डारी मान्यो, अहिले त अब के सुझाव दिनु छ, म त सुझाव लिनै बाँकी छ त।
त्यसैले विद्या
त्यसो भए विद्या भण्डारी अब नेकपा एमालेमा आउनुभयो भने नेकपा एमालेमा रामराज्य आउँछ, विधि पद्धतिमा चल्छ, विधि पद्धतिमा चल्छ, जब जको सम्वर्धन हुन्छ।
म त्यो भन्दैन, होइन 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 होइन, त्यो उहाँको दाबीको कुरा गर्दैछु म कसरी त्यो भन्न सक्छु र?
के म के भन्दैछु भने व्यक्तिले हुन्न, विधिले हुन्छ, विचारले हुन्छ।
म विधिले हुन्छ, विधि कुनै ठाउँमा विधि नमान्ने मान्छे भएपछि त्यसलाई हटाएर विधि मान्ने मान्छेको आवश्यकता पर्छ कि पर्दैन भन्नुहोस् त विजयजी, पर्छ कि पर्दैन? म मेरो घरकै कुरा गरौँ, म दिनभरि जाँड खाएर हल्लिएर घर खतम पार्नु भएपछि मलाई मुङलान पठाइदिएर घर शान्त पार्ने कोही मान्छे आयो भने त घर त शान्त हुन्छ नि।
त्यो यस्तो हुन्छ,
अब विधान महाधिवेशनमा विद्रोह गर्ने कुरा गर्दै हुन्छ विद्याजी, होइन?
यसको पारस्परिक सम्बन्ध हुन्छ, नेतृत्व र विधि सिद्धान्तको पारस्परिक सम्बन्ध हुन्छ।
ओके, मैले विद्याजीको लागि सुझाव मागिराखेको छु।
हेर्नु
विद्याजी, अब पार्टीमा त छिर्नै नहुने गरी ढोका बन्द गरिएको छ, होइन?
र त्यो त उहाँले निषेध गरिसक्नुभयो। केपी ओलीमा निषेधको राजनीति गर्ने मनस्थिति छ भन्ने पनि देखियो नि।
तपाईँको सुझाव के छ विद्याजीलाई?
मेरो त अहिले उहाँलाई के पनि सुझाव छैन। किन छैन भन्दाखेरि म त्यो एमालेमा छैन, म खालि एउटा सुझाव उहाँलाई दिन्छु। उहाँले यो जतिसुकै गतिविधि उहाँले यदि अगाडि बढाउनु भयो भने देशको सर्वोपरि हितलाई ध्यानमा राखेर यो देश आजको प्रतिस्पर्धी विश्वमा हामी यस्तो संवेदनशील भू राजनीति भएको नेपालमा छौँ, चीन र भारत यत्र शक्तिशाली देशका रूपमा उदाइरहेका छन् संसारमा। यस्तो परिवेशमा राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर नेपाली जनताको चिरकालीन समृद्धि र अस्तित्वलाई ध्यानमा राखेर उहाँले जस्तोसुकै अवस्थामा पनि काम गरिदिनुहोस् भन्ने मेरो सुझाव उहाँलाई त्यही नै हुन्छ। अहिले
अब नेकपा एमाले फुट्दैछ
म फुट्दैछ त भन्न सक्दिनँ, तर मैले कम्युनिस्ट आन्दोलनको सबभन्दा पहिलो इतिहास नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास लेख्ने मान्छे मै हुँ। मैले त्यति बेला कसरी फुटेँ, के कारणले फुटेँ, एक एक केला आएको हुनाले यस्तै खालका स्वार्थी, चरम पदका महत्त्वाकांक्षी, धनका महत्त्वाकांक्षी र कतिपय अनैतिक काममा पनि लागेका पहिले पहिले मैले घटना देखेको छु। यो कारणले पार्टीभित्र विवाद हुने, अन्तर्विरोध हुने र अन्ततः त्यसले विभाजनतिर लैजाने घटना मैले देखेको छु। नेकपा एमालेको 54 सालको विवाद पनि मैले नजिकबाट देखेको छु।
भनेको केपी प्रधानमन्त्री केपी शर्मा, हजुर हो,
अब अहिले माधव नेपाल र झलनाथजीहरू अग्रसर भएको नि मैले देखेको छु। यो अन्तर्विरोध र यो जुन अहिलेको चाहिँ विवाद छ नि, यसले त्यहाँभित्र विग्रह र चरम द्वन्द्वको स्थिति ल्याउँदैन भन्न सकिँदैन विजयजी, त्यो हुन पनि सक्छ।
प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष अहिलेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रक्षेपणै गरिसक्नुहुन्छ। फुटाएछन् भने पनि हेरौँला सहौँला भन्नेसम्म कुरा भइसकेपछि मैले के क्वेसन गरेँ, पार्टी फुट्दैछ भनेको मेरो सिधा प्रश्न के हो भने यसै गरी किनाराकृत हुँदै जाँदा विद्या भण्डारी पार्टी फुटाउने स्थितिसम्म जान सक्नुहुन्छ? उहाँको चरित्र सोधेको कारण के हो कि अघिदेखि मैले तपाईँलाई
होइन, उहाँले त विगतमा कहिले पनि पार्टीको विभाजनको काममा उहाँ लाग्नु भएको छैन, लाग्नु भएन उहाँ, म पनि लागेको होइन। मलाई त टिकट नदिँदा त्यो महाधिवेशन प्रतिनिधि परिषदमा भाग नलिँदा पनि म छोडेर हिँडेको होइन नि, मलाई त जबरजस्ती निकालेको हो नि।
त्यसो विद्याले पार्टी चाहिँ फुटाउनुहुन्न
होइन, उहाँको अहिलेसम्मको स्थिति हेर्दा पार्टी विभाजन गर्ने किसिमको उहाँको होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नि, तपाईँले त्यो बिरालोलाई पनि कोठामा थुनेर राख्यो भने घाँटीमा समात्न आउँछ भन्छन् नि।
हो
जब अत्याचारले सीमा नाग्छ नि, मान्छेको स्वेच्छाचारी क्रियाकलापले हद नाग्छ नि, त्यति बेला मान्छे विद्रोह गर्दै गर्दैन भन्न सकिँदैन। जस्तो माधव नेपाल पनि 2032 सालमा कोअर्डिनेसन केन्द्र गठन गर्नेमा झलनाथजी, माधव नेपाल, ईश्वर पोखरेल, अमृत बोहरा, मुकुन्द नेपाल आदि, प्रदीप नेपाल आदि उहाँहरू हुनुहुन्थ्यो होइन। तर के भयो त उहाँले 14 वर्ष महासचिव 15 वर्ष भइसकेको व्यक्ति आखिर विभाजन गरेर जानुभयो होइन।
गरेर जानुभयो।
र त्यो के हुन्छ भने कहिलेकाहीँ घटनाक्रमले मान्छेलाई नचाहँदा नचाहँदै धकेलिदिन्छ क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ।
त्यसो भए ओके, त्यसो हो भने उहाँलाई नेकपा एमाले भित्र कसले साथ दिन्छ?
त्यो
चुइक्क त बोल्दैनन् कोही पनि। दुई तिनजना बोल्न खोजेकोलाई चुपचाप लगाएर साइड लगाइसकेको छ, थप बोल्न सक्दैनन् र कारबाहीको कुरा छ। एउटा उदाहरण तपाईँ नै पनि हुनुहुन्छ होइन, तपाईँले के विषयमा बोल्दाखेरि कारबाही हो तपाईँ नै जानकार, तर अहिले बोल्यो भने वकालत गर्यो भने कारबाही भन्ने कुरा प्रष्ट रूपमा भनिएको छ। चु बोल्न सक्दैन, त्यो मनको आवाज होइन डरको आवाज भनेर अघि तपाईँले पनि त्यसलाई भन्नुभएको छ। मैले भनेको कुरालाई फुट्छ कसरी अथवा उहाँको पक्षमा बन्छ माहौल कसरी?
यस्तो हुन्छ। जुन तपाईँ मौनता देख्नुहुन्छ नि कतिपय मान्छेको, त्यो मौनता स्थायी हो भनेर नठान्नुहोस्। उदाहरणको लागि भन्छु, मलाई निकाल्दा त थाई कमिटीका सदस्यहरू, सचिवालयका कसै सदस्यले फरक मत लेखेको थिए नि, त्यो लेखेको थिएन नि। अहिले विद्या भण्डारीजीलाई पनि सदस्यबाट वञ्चित गर्ने भनेको मलाई चाहिँ निस्किए भन्यो, अब त म सदस्यता नवीकरण भनेको कुनै अर्थ छैन भन्यो, एउटै हो क्या त्यसको परिणाम। अहिले त ती नेताहरू नै फरक मत लेख्नेमा त्यहाँ देखिए नि त, देखिए नि। अनि जनसङ्गठनमा केपी ओलीजीले लड्न पाइँदैन भनेर धम्की दिँदा पनि तपाईँ युवा सङ्घ अन्तर्राष्ट्रियमा त युवाहरू नै प्रतिस्पर्धामा गएको हामीले देख्यौँ नि।
देखियो
विराटनगरमा तपाईँ मोरङ त्यो विनोद ढकाललाई मञ्चबाट घोक्र्याइयो, तर त्यहाँ प्रतिस्पर्धा गरेर केपी ओलीजीको भनेको प्यानल पराजित भयो नि।
जितेर आए हो
अछाममै पनि यदि त्यो प्यानल भएको भए केपी ओलीजीको प्यानल पराजित हुन्थ्यो, मलाई थाहा छ, त्यहाँ त उम्मेदवारै हुने थिएन, चारजना बसेर सूचना टाँसे
भनेपछि त्यसै पार्टीभित्र उकुस मुकुस छ, यो मौनताको विस्फोट हुन सक्छ।
हुनसक्छ। म त्यसको एकदमै प्रबल सम्भावना देख्छु। म आफै छु नि त भुक्तभोगी, म एमालेकै मान्छे त हो नि विगतमा, म त गाउँ बस्ती त्यत्रो वर्ष म इन्चार्ज भएँ, काम गरेको हो नि।
अब विद्याजीले भीमजी तपाईँ पनि केपी ओली पीडित, म पनि केपी ओली पीडित, आउनुहोस् मिलेर अब पार्टी राजनीतिमा अगाडि बढाउँ भन्नु हो भने
त्यो होइन। हेर्नुहोस्, यो पीडित पीडित मिल्ने कुरा त राजनीतिमा म त्यति यसको कुनै अर्थ ठान्दिनँ। कुरो के हो भने आज राष्ट्र जनता तपाईँको शब्द ठिकै छ
होइन, मैले किन भनेको भने नि सम्भावना के छ भने माधव नेपालजीहरू पार्टी फुटाएर बस्नु भएको छ समाजवादी बनाएर, प्रचण्डजी के भन्नुहुन्छ भने नेकपा एउटा ठुलो पार्टीको अध्यक्ष बन्न एउटा एकीकृत पार्टी हुनुपर्छ, कम्युनिस्टहरू एकता हुनुपर्छ भन्नुहुन्छ। यो एमालेमा मिलाउन खोज्दाखेरि उहाँहरू सबैतिर एउटा बाधक चाहिँ केपी ओलीजी देख्नुहुन्छ। त्यसकारण विद्याको नेतृत्वमा हुन्छ भनेर लबिङ गरिएका कुराहरू सतासुल्ल बाहिर सार्वजनिक छन्। अब विद्याजीले के भन्नु भने भिम रावलजी पनि आउनुहोस्, समाजवादी माधवजीहरू पनि आउनुहोस्, झलनाथजीहरू पनि आउनुहोस्, प्रचण्डजी पनि आउनुहोस्, ल अलिकति एउटा ठुलो शक्ति हुन्छ, त्यस पछाडि हामी एमालेमा बाँकी रहेकाहरूसँग अथवा सिधा शब्दमा भन्दा केपी ओलीसँग लड्न सक्छौँ। अघि मैले भनेको शब्द विद्या बोक्ने, केपी पछार्ने, यो रणनीतिमा सफल हुन्छ भनेर विद्या अगाडि बढ्नु भने तपाईँ के भन्नुहुन्छ?
अब म के थप्छु, मेरो दृष्टिकोण के छ भने म यो व्यक्ति को पदमा जान्छ को जान्न मेरो हिसाब त्यस्तो छैन। त्यस्तो भए भए त म माधव नेपालजीसँग पनि जान्थेँ या ओलीजीले पनि मलाई उपाध्यक्ष हो त भनेको होइन दशौं महाधिवेशनमा।
माधव नेपालजीले तपाईँ एउटा धोका पाएको महसुस गर्नुहुन्छ कि?
तर होइन, म होइन, उहाँलाई कसरी धोका, 10 मुद्देमा सही गरेर भन्ने उहाँ, केपीसँग गोप्य वार्ता गरेर कार्यदल बनाएर पार्टी एक बनाउँछु भन्ने उहाँ, अनि मैले सही गराइसकेपछि त्यो मानेर जाउँ भने मैले कसरी धोका दिएँ? उहाँले त आफै कार्यदल बनाएर बरु साँच्चीकै भन्ने हो भने धोका त मैले पाएँ नि। किनभने कार्यदलमा बस्दिनभन्दा जबरजस्ती बसाल्ने, हस्ताक्षर गर भन्ने, पार्टीले एकता बनाउनलाई हामी त अरू के भनेको थियौँ।
अनि पार्टी फुटाउने भनेर साथ दिनु भएन भन्ने छ नि त।
अनि मलाई सही किन गराएको त पार्टी एकता गर्ने भनेर सही गर भन्ने त उहाँ नै हो नि मलाई, उहाँको बात धेरै नगरौँ।
ओके, अब अहिलेको सकौँ लास्टमा
अब यता अहिलेको महत्त्वपूर्ण कुरा छुट्यो नि। म अब कुनै पनि व्यक्ति पीडित एक हौँ या कसलाई अध्यक्ष बनाऊ भन्ने कुरामा मेरो रुचि हुन्न। रुचि केमा हुन्छ भने आज राष्ट्र आर्थिक, राजनीतिक, राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, देशको अखण्डता, देशका 1 करोड मान्छेले देश छोडेका छन्, युवाहरूमा व्यापक निराशा छ, यी जति पनि कुराहरू छन् यी कुराहरूलाई समाधान गर्न राष्ट्रको स्वार्थको अधीनमा आफ्ना स्वार्थलाई राखेर देशभक्तिपूर्ण देशको हितलाई सर्वोपरि राखेर हाम्रा उपलब्धिहरू जो जनताका अधिकारका कुराहरू छन् यसलाई अगाडि जाउँ भनेपछि म त त्यो जोसैसँग पनि हातेमालो गरेर जान्छु।
हामीसँग 2 मिनट समय छ है। हजुर, ओके
तर व्यक्ति विशेषलाई एउटा पद दिइहालौँ अनि अरू चाहिँ राष्ट्र र जनताका यी समस्याहरूलाई चाहिँ यो गलैँचा मुनि चाहिँ राखिदिउँ भन्यो भने म त्यस्तो कुरासँग मेरो रुचि छैन विजयजी।
ओके, लास्ट क्वेसन 1 मिनटमा विद्या भण्डारीले भन्दै आएको महाधिवेशनमा विद्रोह कसरी हुन्छ?
त्यो त मानिसहरूले विगतका महाधिवेशनमा कसरी भयो त विद्रोह? जब मान्छे कहिलेकाहीँ सङ्ख्याको कुरा के हुन्छ भने नि 50 जनाले पनि संयुक्त रूपमा आवाज उठाएर विरोध गर्यो भने त्यसले विद्रोहको रूप लिएको त हामीले कम्युनिस्ट पार्टीमा देखेकै छौँ, त अरू पार्टीमा पनि देखेका छौँ। हिजो शेरबहादुरजीले पनि छुट्टै पार्टी बनाउनु भयो होइन र?
यो सबै कुराले म सुरुको कुरामा सिद्ध्याउँछु, यो सबै कुराले नेकपा एमाले कमजोर हुँदैछ।
त्यो हुन्छ नि निसन्देह। त्यो त अहिले
आम जनता, कार्यकर्ता जो जो एमालेका शुभेच्छुक हुन् तल बसेर असमञ्जसमा छन्, दुईटै सम्मानित नेता किन यो गरे होलान्, पार्टी कमजोर किन पारे होलान् भनिरहेछन्, त्यो कुरा त मान्नुहुन्छ।
एकदम हो, त्यो भनिरहेको छ। त्यति मात्र होइन, विद्या भण्डारीजी उहाँको त जननेता मदन भण्डारीजीसँगको कुरा छ, उहाँले हिजो मदन भण्डारी फाउन्डेसनबाट गरेको कुरा छ, केपी ओलीजीलाई अगाडि ल्याउन गरेको योगदान छ, पदीय छँदैछ हैसियत। त्यस्तो व्यक्तिमाथि यस्तो व्यवहार गर्दा म किटानीका साथ भन्न सक्छु नेकपा एमालेको ठुलो पङ्क्तिमा यसबाट निराशा र एक प्रकारको हतप्रभ स्थिति सिर्जना भएको छ। त्यसैले मैले जबजलाई हबज बनायो भने त्यसैले हो मैले हतप्रभ अनि त्यो बतासे त्यो जन्तर हुन्छ नि, तपाईँले पनि केटाकेटीमा लाउनु भएको थियो, मैले गाउँघरमा लगाएको थिएँ त्यो जन्तर देखाउनको लागि क्या, सबै चिजलाई रोक्ने राम्रो गर्छ भन्ने। अनि जबजलाई त अहिले त हबज बनाएको स्थितिमा कार्यकर्ताहरू त यो विद्या भण्डारीजीप्रति गरेको व्यवहार र केपी ओलीजी र उहाँका निकटका व्यक्तिहरूले दिएको धाकधम्कीबाट मलाई लाग्छ यसको असर त पर्छ पर्छ नै।
विधान महाधिवेशनको एउटा परिदृश्य बताउनु त त्यसो भए अब।
अब विधान महाधिवेशनमा यदि सङ्गठित रूपमा विद्याजीमाथि गरेको यो ठिक भएन भन्ने व्यक्तिहरूको अगाडि एउटा सङ्गठित रूपमा आयो भने त्यहीँ पनि ठुलो मतभेद विवाद देखिन सक्छ। यदि त्यस्तो भएन, अघि तपाईँले भनेको डरको आवाज हो, सबैजना अब आरती उतार्नेतिर गए, त्यसले जुन एउटा लोकतन्त्र र एउटा आफ्नो अधिकार र स्वाभिमानको झन्डा बोक्ने सामर्थ्य गुमाइसकेको छ भने ओलीजीले फेरि सुरुमै चुप भन्नुहुन्छ, सबैजना सिउरिनी आउँछन्, ताली बजाउँछन्।
अनि विद्याजी कता नि त्यतिखेर?
अब विद्याजी त उहाँले मैले भनिहालेँ नि त, यदि उहाँका पक्षधरलाई म परिचालन गरेर म जे बोलिरहनु भएको छ अगाडि आयो भने त्यो प्रकट पनि हुन सक्दछ।
ओके,
अब उहाँले त्यो त सम्बन्धित व्यक्तिको गतिविधिमा भर पर्छ नि। जस्तो मैले मातृभूमि जागरण अभियान नेपाल भनेको छु, म त विभिन्न जिल्लामा गरिरहेको छु नि त, बोलिरहेको छु नि।
अहिले कम्युनिकेसनमा हुनुहुन्छ विद्याजीसँग तपाईँ?
अहिले छैन, मलाई निकाल्नुभन्दा केही समय अगाडि उहाँसँग मेरो कुराकानी भएको थियो, छैन होइन, म त जोसँग पनि कुरा गर्छु नि।
अहिले भएको छैन, बोलायो भने चाहिँ गफ गर्न जानुहुन्छ।
अब नेपाल उहाँ पूर्व राष्ट्रपति कुनै पनि नेतासँग केपी ओलीजीले नै छलफल गरौँ भनेपछि छलफल नगर्नुपर्ने व्यक्ति रिसिभको कुरा के छ र? राजनीति भनेको देश र जनताको हक हित भविष्यसँग सम्बन्धित माध्यम हो नि।
तर एकदमै डरलाग्दो कुरा चाहिँ नेकपा एमाले सबभन्दा बलियो भएको बेलामा, अध्यक्षको हिसाबले सबभन्दा शक्तिशाली भएको बेलामा, उहाँकै सरकारको नेतृत्व भएको बेलामा, पार्टी समग्रमा देशभरि बलियो भएको बेलामा भोलि राजनीति गर्ने नयाँ पुस्ताको लागि चाहिँ कहाँ राजनीति गर्ने होला, पार्टीको अस्तित्व के होला भन्नेमा छलफल गर्नु परिरहेछ।
हो। यो त सबै यसको कारक, यो सबै सिर्जना गर्ने व्यक्ति म आजीवन हुँ, कसैले च्याउनु पर्दैन। मेरो जुङ्गा कालो भयो, कपाल उम्रियो, 20 वर्ष नचियाउनु भनेर कुनै एउटा जनपक्षीय नेताले, अझ त्यो पनि कम्युनिस्ट नेताले त्यस्तो अभिव्यक्ति दिन्छ। अनि ओलीजीले नै त्यो बोल्न थालेपछि त युवा पङ्क्तिमा त्यो त पर्ने नै भयो, नपरेर हुन्छ के?
हस्, समय दिनुभयो, यो ऊर्जाशील हामीले संवाद गऱ्यौँ, यसले नेकपा एमालेलाई मार्ग प्रशस्त गर्न सघाउ नै पुर्याओस्, यो जति पनि विश्लेषण गरेछ।
उहाँहरूको सद्बुद्धि आओस्।
धेरै धन्यवाद। ओके, धन्यवाद।
धन्यवाद। धन्यवाद।